सेवारो नमस्कार। ताप्लेजुङ को मुक्मुलुङ्गमा केबल कार निर्माण सुरु भइसके पछाडि त्यसले एउटा चरम विवाद समाजमा ल्यायो। केबल कार बनाउनै पर्छ, केबल कार भनेको विकास हो, केबल कार बन्यो भनेदेखि ताप्लेजुङमा विकासको मूल फुट्छ भन्ने एउटा पक्ष र मुक्मुलुङ्गमा हाम्रो संस्कृतिको, हाम्रो धर्मको, हाम्रो आस्थाको धरोहर हो, त्यहाँ केबल कार निर्माण गर्नु हुँदैन भन्ने अर्को पक्ष। पहिलो पक्षमा सत्तामा रहेका सरकारका नेताहरू, त्यहाँका जनप्रतिनिधि लगायत केही व्यापारी घरानाका मान्छेहरू लागे र अर्को पक्षमा अरुण पूर्वका, कोशी पूर्वका 9वटा जिल्लामा छरिएर रहेका 3.5 लाख लिम्बू साथीहरू, याक्थुम साथीहरू होइन, त्यो त हाम्रो आस्थाको धरोहर हो, त्यसलाई भर्जिन राख्नुपर्छ, त्यसको ब्युटीलाई मास्न पाइँदैन भनेर लाग्नुभयो। र त्यो सन्दर्भमा ताप्लेजुङमा हिजोसम्म र आज बिहानसम्म आइपुग्दा स्थिति त्यति राम्रो छैन, स्थिति खराब छ। ताप्लेजुङमा मुक्मुलुङ्गमा केबल कार बनाउँदा नबनाउँदाखेरि यो मुलुकको विकास सबै सकियो अथवा केबल कार निर्माण, ताप्लेजुङमा केबल कार निर्माण गर्ने बित्तिकै अब यो मुलुकको विकास सकियो, त्यो ढङ्गले सत्ता आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर मुक्मुलुङ्गमा क्षेत्रमा केबल कार निर्माण गर्न लागेको देख्दा एउटा स्वतन्त्र नागरिकको हैसियतले यो देशलाई माया गर्ने, याक्थुम संस्कृतिमा जन्मेको, हुर्केको, खेलेको, बढेको मान्छे भएको हैसियतले मलाई प्रश्न गर्न मन लागेको छ। मैले भन्ने गरेको छु, यो देशका शासकहरू प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि 2046 साल पछाडि 35-36 वर्ष बितिसकेको छ यिनले शासन गरेको। आज पटक पटक हामीले हेर्न सक्छौँ, रिसर्चले भनेको छ, अध्येताहरूले भन्नुभएको छ, शिशु कक्षामा अथवा कक्षा 1मा भर्ना हुँदा विद्यार्थी 13 लाख विद्यार्थीहरू भर्ना हुन्छन्। जब ती बच्चाहरू, ती बालबालिकाहरू कक्षा 10मा पुग्छन्, 10 लाख बालबालिकाहरू कक्षा कोठा छोडेर, विद्यालय छोडेर ड्रप आउट भइरहेको स्थिति हामीले देखेका छौँ। यो देशमा भ्यू टावर निर्माण गर्नु, केबल कार निर्माण गर्नु, ठुल्ठुला भवनहरू निर्माण गर्नु, बाटाघाटा पिच गर्नु, त्यो मात्रै विकास देख्ने जुन सत्ताको मानसिकता छ, त्यो सत्ताको मानसिकता परिवर्तन हुनुपर्छ। केबल कार निर्माण गर्ने सन्दर्भमा दुईटा कुराबाट यसलाई हेरिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा मुक्मुलुङ्गमा मात्र होइन, केही साथीहरूले बाहिर कुरा गरिरहेको मैले सुनिरहेको थिएँ, मनोकामनामा केबल कार निर्माण गर्न मिल्ने, चन्द्रगिरीमा केबल कार बनाउन मिल्ने, पोखरामा केबल कार बनाउन मिल्ने, कालिन्चोकमा केबल कार बनाउन मिल्ने, तर ताप्लेजुङमा केबल कार किन बनाउन नमिल्ने, तिमीहरू विकास विरोधी हो भनेर हाम्रा साथीहरूलाई, हामीलाई, याक्थुम साथीहरूलाई, तमाम आदिवासी जनजाति साथीहरूलाई एउटा आरोप लाग्ने गरेको छ। मुक्मुलुङ्गमाको भूगोल, मुक्मुलुङ्गमाको संस्कृति, मुक्मुलुङ्गमाको सभ्यता, मुक्मुलुङ्गमाको सिभिलाइजेसनलाई चन्द्रगिरी डाँडोसँग तुलना गरेर हेर्न मिल्दैन। मुक्मुलुङ्गमा वर्षको 1 इन्च मात्रै बढ्ने त्यस्ता वनस्पतिहरू मुक्मुलुङ्गमा पाइन्छन्। इन्डेन्जर्ड एनिमलको सूचीमा रहेका रेड पान्डाहरू मुक्मुलुङ्गमा पाइन्छन्। ती रेड पान्डाहरूको अस्तित्व सकियो भनेदेखि कालान्तरमा त्यसले मानव अस्तित्वलाई प्रभाव पार्ने देखिन्छ।
मौरीको अस्तित्व संसारमा सकियो भनेदेखि मानव सभ्यताको अस्तित्व सकिन्छ भनेर वैज्ञानिकहरू भन्छन्। यहाँका हाम्रा नेताहरू 19औं शताब्दीको युरोपियन मोडलको विकासको कुरालाई आज हामीलाई लादेर मुकुङलुङमा केबल कार बनाउन नदिने मान्छेहरू विकास विरोधी हुन् भनेर हामीलाई ट्याग लगाइरहनु भएको छ। मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ। नेताहरूको दिमागमा के छ? तिनले आज कुनै एउटा व्यापारी घरानाले दिने पैसाले अक्सिजन किन्न सक्छ भोलिको जेनेरेसनलाई? आज अमेजनको जङ्गलले, साउथ अमेरिकामा रहेको अमेजनको जङ्गलले संसारका 7 अरबभन्दा बढी मान्छेहरूलाई पुग्ने 20% अक्सिजन फाल्छ। हामी अमेजनको जङ्गलको अक्सिजन खाएर बाँचेका छौँ। लिम्बूले फेर्ने अक्सिजन र बाहुनले फेर्ने अक्सिजन फरक हो। लिम्बूले पाउने पर्यावरणबाट पाउने सुविधा र बाहुनले पाउने सुविधा हो। पर्यावरणीय दृष्टिकोणले हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको हामी हाई कन्ट्र्याक्टिङ पार्टी हो नेपाल। आज हामीले जनजातिका अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छौँ युनाइटेड नेसन्सको। हामीले संयुक्त राष्ट्रसङ्घको दिगो विकास सम्बन्धी लक्ष्यमा हस्ताक्षर गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास सम्बन्धी लक्ष्यको लक्ष्य नम्बर 14 ले के भन्छ? सस्टेनेबल डेभलपमेन्ट गोल 2030 को गोल नम्बर 14 ले भन्छ, हामीले उपभोग गरिरहेको वनस्पति, हामीले उपभोग गरिरहेको संस्कृति, हामीले उपभोग गरिरहेको सिभिलाइजेसन, हामीले उपभोग गरिरहेको वन जङ्गल, हामीले उपभोग गरिरहेको हावापानी, सम्पूर्ण कुराहरू हामीले आउँदो पिँढीको लागि संरक्षित राखेर जानुपर्छ, जस्ताको जस्तै छोडेर जानुपर्छ भनेको छ। ती शान्ति सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ। ती अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। UN Declaration on the Rights of the Indigenous People को आर्टिकल नम्बर 8 ले के भन्छ? Every indigenous people has right to protect their culture भन्छ। मुक्मुलुङ्गमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुम साथीहरू हुनुहुन्छ, याक्थुम लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक राज्य त मागेको होइन होला नि। मुकुङलुङमालाई राजधानी बनाएर हामी फरक राज्य अभ्यास गर्छौँ भने होइन होला नि। नेपालको संविधानको धारा 3 ले प्रष्टसँग राष्ट्रको परिभाषा गरेको छ। नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतामा बसेका मान्छेहरूको अथवा चाहिँ जनताहरूको समष्टि राज्य हो भनेर भनेको छ। मुकुङलुङमा त्यहाँ बसेका अथवा चाहिँ अरुण पूर्वका 9वटा जिल्लामा बसेका याक्थुम साथीहरूलाई राज्यले विभेदीय दृष्टिकोणले हेर्ने, त्यसरी हेर्न मिल्छ? उहाँहरूले ठुलो कुरो माग्नु भएको छैन। हामी प्रकृति पूजक हौँ। त्यहाँको लाली गुराँस जोगाउनको लागि, त्यहाँको युमाले तपस्या गरेको युमाको थान जोगाउनको लागि त्यहाँ केबल कार निर्माण गर्नु हुँदैन है भन्नुभएको छ उहाँहरूले। राज्य सम्पूर्ण आफ्नो शक्ति प्रदर्शन गरेर, शक्ति गरेर त्यहाँका साथीहरूलाई दमन गरेर किन केबल कार निर्माणमा लागिरहेको छ? किन उहाँहरूलाई केबल कार निर्माण गर्नु नै छ? राज्य एजिटेसनमा किन लागिरहेको छ? राज्य द्वन्द्व भड्काउन किन लागिरहेको छ? यो राज्यमा लिम्बूले, मगरले, राईले, शेर्पाले मलायामा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देश बचाउन हुने, कारगिलमा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देशलाई बचाउन हुने, मलायामा युद्ध लडेर यो देशलाई बचाउन हुने, तर एउटा आस्थाको केन्द्रबिन्दुमा सरकार गुहार त्यहाँनिर हामीलाई एउटा हाम्रो आस्थाको संस्कृतिको धरोहरलाई बचाइदेऊ न भन्न नपाउने, त्यसलाई राज्यले नसुन्ने, यस्तो पनि हुन्छ संसारमा। राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिहरूलाई जामा लगाएर सरकार एउटा व्यापारीको लागि यति धेरै एजिटेसनमा उत्रिने, यसका पछाडिका राजनीतिक कारणहरू के के छन्? एउटा स्वतन्त्र नागरिकको हैसियतले मलाई धेरै कुरा थाहा छैन, म धेरै कुरा जान्दिनँ। म राजनीतिक रूपमा राजनीति बुझ्ने कोसिस गर्छु, यसका पछाडिका राजनीतिक अभिष्टहरू के के छन् म त्यो जान्दिनँ। तर मुक्मुलुङ्गमा केबल कार निर्माण हुनु हुँदैन। दुईटा कारणले हुनु हुँदैन। एउटा, संस्कृति मास्न पाइँदैन, संस्कृति कुनै जात विशेषको हुँदैन। मुक्मुलुङ्गमा भनेको लिम्बूहरूको मात्रै होइन, मुक्मुलुङ्गमा भनेको हामी सबैको राष्ट्रको देशको सम्पत्ति हो। संसारमा पञ्चे बाजालाई जापानले संरक्षण गर्छ, हामी 10,300 रुख बिरुवा काटेर लाली गुराँसलाई छप्काएर वर्षमा 1 इन्च बढ्ने त्यहाँका वनस्पतिहरूलाई सिद्ध्याएर, एन्टिभेनम लहराहरूलाई सिद्ध्याएर हामी त्यहाँ केबल कार निर्माण गर्दाखेरि विकासको मूल फुट्छ।
शिक्षामा लगानी गर न, मानव संसाधनमा लगानी गर न, अस्पतालमा लगानी गर न। विकास गर्ने ठाउँ कति छन्, कति छन् नि? विकास गर्ने ठाउँ सकिया हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षै पछि रिपोर्ट निकाल्छ, नेपाल भ्रष्टाचारको ग्राफमा माथि माथि चढिरहेको छ। भ्रष्टाचार रोक न, त्यो हामीले भने होइन भ्रष्टाचार छ भनेर, त्यो त अन्तर्राष्ट्रिय रिपोर्टहरूले भनेका छन्। अन्तर्राष्ट्रिय रिपोर्टले नेपाललाई, नेपालको अर्थतन्त्रलाई ग्रे जोनमा राखेको छ। त्यसलाई उकास्न अगाडि बढ न, त्यहाँका जडीबुटीहरू प्रशोधन गर न, त्यहाँका सुन्तलाहरू, त्यहाँका अलैँचीहरू प्रशोधन गर न। कसले विरोध गर्छ? लिम्बूले विरोध गर्छ, बाहुनले विरोध गर्छ। तसर्थ मुक्मुलुङ्गमा केबल कार निर्माण गर्ने राज्य एउटा शक्ति सम्पन्न आयोग गठन गरेर त्यो आयोगले अध्ययन गर्छ। त्यसमा लिम्बू साथीहरू बस्नुहुन्छ, बाहुन साथीहरू बस्नुहुन्छ, संस्कृति प्रेमी साथीहरू बस्नुहुन्छ, शेर्पा साथीहरू बस्नुहुन्छ। नर्वेमा शेर्पा ट्र्याप बनाउँदाखेरि हाम्रो शेर्पा साथीहरू गएर त्यहाँनिर महिनौ लगाएर रिसर्च गरेको, त्यहाँनिर चाहिँ साना साना झ्याउहरू पनि नष्ट हुनु हुँदैन भनेर 1203वटा शेर्पा ट्र्याप बनाएको छ। भनेको पद चाहिँ हिमाल चढ्ने ट्र्यापहरू बनाएको छ। त्यो अध्ययन गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि साथीहरू अरू पनि हुनुहुन्छ, मैले छोटोमा कुरा गरेँ। मुक्मुलुङ्गमा दुईटा कारणले, पर्यावरणीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले केबल कार निर्माण गर्न सम्भव छैन, त्यो निर्माण गरिनुहुन्न। धन्यवाद छ, नमस्कार छ।